Okay, hello guys, good morning from our new accommodation Optimum Devinska. अब हल्का कफी सफी खाइयो होइन, रेडी सेडी भइयो। यसो एक्सप्लोर गर्न हिँड्दैछु म एक्लै, कहाँ पुगिन्छ भनेर, कता कता जान मिल्छ मिल्दैन थाहा छैन। यतापट्टि चाहिँ यसो वकिङ एरिया देखा भएर जाँदैछु। यहाँको इन्भाइरोमेन्ट यस्तो देखिरहेछ अहिले। यताबाट चाहिँ गाडी आउँछ हाम्रो, तर हिँडेर चाहिँ यताबाट निस्कनु पर्ने रहेछ। यो हो हाम्रो अपार्टमेन्ट, पुरै ब्ल्याक हाउस है। यहाँबाट हिँडेर निस्किनु पर्ने छ यसरी। रिसेप्सन यताबाट त खोइ कहीँ जान मिल्दैन क्या, यताबाट चाहिँ जान नमिल्ने रहेछ। सिधै नो नो भने त्यहाँको सेक्युरिटी हो कि अब के हो है, सोधेको जान नमिल्ने छ, त्यहाँबाट जान सही हुन्थ्यो होला। अब हामी जहाँबाट गाडी आएको थियो त्यहाँबाट यसो हल्का वकमा जाँदैछु। यतापट्टि कता रेलवेको ट्र्याक पनि थियो, त्यो चाहिँ म्यापमा हेर्दा जानुपर्छ हेर्ने हो भने चाहिँ, तर खास चाहिँ केही स्पेसल छैन। यो चाहिँ यहाँको यही हो के अरे रेलवे त। ओके, यहाँबाट रेल पास हुन्छ, माथिबाट चाहिँ मुनिबाट चाहिँ बस पास हुन्छ। के हो यस्तो? सो म यो गोरेटो बाटो हिँड्दै आइरहेछु। यता आउँदै आउँदै चाहिँ यो एउटा वाइट रुख खतरा खाले देखियो, एन्ड त्यो सँगसँगै यहाँ चाहिँ हल्का फुटबल खेल्न मिल्ने ठाउँ देखियो। केटाहरूलाई सही हुने होला फुटबल खेल्नको लागि चाहिँ, यो फुटबल खेल्नको लागि सही छ। अनि यो गोरेटो बाटोमा पनि जे होस् हल्का प्राइभेट प्रोपर्टीहरू रहेछ, मान्छेहरूले बारी सारी गरिरहे, तरकारी रोपिरहेको रहेछ। अब यताबाट हामी जाँदै गऱ्यो भने चाहिँ मेबी त्यही लिडलहरू, टेस्कोहरू, सपिङ गर्ने ठाउँहरू भेट्ला जस्तो लाग्यो मलाई। जे होस् खेल्नको लागि चाहिँ सही ठाउँ भेटियो। ओके ठिक छ। अब यो चाहिँ एक्ज्याक्टली के हो थाहा भएन मलाई, हल्का बक्स बक्स टाइपको रहेछ। एक्लै आइरहेछु म यहाँ, एक्लै आइरहेछु। अब यो मान्छे बस्ने ठाउँ हो कि के हो एक्ज्याक्टली थाहा भएन। लास्टमा लाग्छ मान्छे बसिरहेछ, तर नो आइडिया छैन जस्तो लाग्यो। काचाकुचुक छ। अब हेर्दै जाउँ के के भेटिन्छ। सो बाटो हिँड्दै हिँड्दै हल्कै बस हिँड्ने बाटो आइपुगे जस्तो लाग्यो मलाई। बसहरू गुडिरहेछ अलमोस्ट, मेबी मेन रोडै आइपुग्यो। जे होस् अब यहाँबाट चाहिँ मेबी हिजो हामी सपिङ गर्न आएको बाटो जस्तो लाग्यो। अब एक्ज्याक्टली हो थाहा छैन। सो यो पनि यहाँको रेलवे जाने बाटो र यहाँ माथि रेल जान्छ, मुनिबाट गाडी आउँछ, यस्तो छ। ओके, टेस्को देखाइरहेछ भनेपछि यो चाहिँ मेन रोड भयो। उता पुरै पहेँलो देखिरह, सनफ्लावर रोपिरहेको सबै। एन्ड अहिलेको लागि चाहिँ म यतै जान्छु, उतापट्टि केही छैन। यता टेस्कोतिर हल्का घुम्छु म। यहाँको घरहरू चाहिँ सबै सानो सानै छ म्याक्सिमम् चाहिँ, अदरवाइज यो ठुल्ठुलो घरहरू चाहिँ मेबी होस्टेलै हुनुपर्छ, हामी जस्तै बस्ने। एउटा एउटा सानो सानो कोठा छ, त्यसमा तिन चारजना मान्छे राख्छ।
अदरवाइज यहाँको पर्सनल घरहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै ट्रायङ्गल टाइपको छत भएको। अब त्यो छत चाहिँ नर्मल्ली यहाँ स्नोफल पर्ने भएर चाहिँ ट्रायङ्गल भएको हुनुपर्छ, किनभने स्नोफल पर्छ, ट्रायङ्गल भएपछि जम्दैन, आफै सर्प झर्छ। त्यो जस्तो लाग्यो लजिक चाहिँ है। नर्मली घर चाहिँ सानो सानै छ यतातिर। यो भयो लिडल, हिजो हामी यतै गएको थियौँ। यता भयो टेस्को, टेस्कोभित्र धेरै कुरा छ। यहाँ मोबी डिक रे, त्यो चाहिँ कार वास गर्ने ठाउँहरू हो। यहाँ हामी हिजो यतै आएको थियो लिडलमा। And this is the माहौल हियर. आकाश सफै छ, बादल लगाइरहेछ तर ठिकै छ। अघि पानी हल्का परेको थियो तर अहिले पानी परेको छैन। Okay, and okay, this is it. यो हो टेस्को जाने बाटो, यही हो हामी यहाँ छिरेको एकछिन। This is Tesco. यहाँ कार वास हुँदैछ। एन्ड अब अहिले खोल्या छ कि छैन थाहा छैन। यहाँको बिल्डिङहरू यताबाट भने उतातिर घुम्नु पर्यो। And this is Lidl. मलाई लागिरहेछ आज लिडल बन्द छ। Okay, it's close. And किन क्लोज भन्दाखेरि नर्मल्ली यहाँको गभर्मेन्ट होलिडे या जे होस् बिदा भएको बेलामा चाहिँ सबै पसलहरू बन्द हुन्छ, मलहरू बन्द हुँदो रहेछ। अदरवाइज विकेन्डमा चाहिँ खुल्छ। त्यही हो, यहाँ चाहिँ होलिडे भएको बेला चाहिँ सब कुराहरू क्लोजै हुन्छ। You can C अहिले क्लोज छ। होइन, यहाँको घरहरू यस्तो हुन्छ। ऊ त्यहाँ नजिकै झ्यालमा त्यो नक्कली चरा हो है, सक्कली होइन त्यो चाहिँ। त्यही हो, म यहाँ केही लिन मिल्छ कि भनेर पनि छिरेको थिएँ तर मिलेन। अब यत्तिकै खाली हात फर्किनु पर्ने अवस्था। बाई the way यहाँ चाहिँ ग्यास स्टेसनहरूमा चाहिँ फेरि खुलिरहेको हुन्छ सामानहरू लिनको लागि। ग्यास स्टेसनमा हल्का सानोतिनो सपहरू हुन्छ, त्यहाँ चाहिँ इमर्जेन्सीको लागि किन्न पाइयो। अदरवाइज नर्मली सप्सहरू, लिडलहरू, Kaufland, Tesco, it's all close है त। अब यहाँको रुल अनुसार त्यस्तो रहेछ। यतापट्टि कन्स्ट्रक्सन भइरहेछ, मेबी यो पनि होस्टेलको लागि होला, किनभने त्यति ठुल्ठुलो बिल्डिङहरू नर्मली होस्टेलको लागि गरिन्छ। यस ब्यालिङका बक्स भनेको चाहिँ यहाँ हामीले पार्सलहरू बुक गऱ्यो भने यहाँतिर आएर राखिदिन्छ, जस्ट लाइक पाकोता एन्ड अल्जा बक्स। अब कतातिर जाने, यहाँको घरहरू यस्तै हो सानो सानो। यता पनि बन्द छ, जाने ठाउँ छैन। So I think I have to go back to room. त्यही हो, अब रुम जाने पर्ला। हो, लिडल पनि बन्द, no shopping, so back to room. अनि अब जाँदाखेरि हिजो आएकै बाटो जान्छु, हल्का गोरेटो बाटो, गाडी फाटोफुटो गुड्छ।